धेरै सजिलो छ। 50 लिटर के हाल्छौँ? गहुँत हाल्छौँ। गाईको भए गहुँत भन्नु पऱ्यो, भैँसीको भए पिसाब हाल्छौँ, राइट। 50 लिटर पानी हाल्छौँ। त्यसमा हामी 3 केजी पिना हाल्छौँ।
पिना, पिना, तोरीको पिना,
पिना, तोरीको पिना, तोरीको पिना। हजुरलाई धन्यवाद छ, पिना मात्र नभनौँ, तोरीकै पिना हाल्नुपर्छ, आलसको पिना होइन। र त्यसपछि त्यसमा हामी 250 ग्रामदेखि आधा केजीसम्म सिद्राको धुलो हाल्छौँ।
सिद्राको धुलो भनेको माछाको सिद्रा, जुन माछा भए पनि भयो।
धुलो, माछाको सिद्रा, जुन माछा भए पनि हुन्छ, यो बजारमा बेच्ने सिद्रा भए पनि हुन्छ। 250 ग्रामदेखि माने एक पाउदेखि आधा किलोसम्म त्यो हाल्छौँ। त्यसपछि हामी आधा किलो अकबरे खुर्सानी थिचेर हालिदिन्छौँ।
ए, आधा किलो अकबरे खोर्सानी।
र त्यो यो सब यो मिश्रणलाई एउटा लट्ठीले घोल्छौँ हामी। इन्द्रावती गाउँपालिकामा मलाई लानु भएको थियो वार्ड नम्बर 5 मा, जुन किसानलाई मैले तालिम दिएँ हरिजीलाई, र जुन उहाँले तालिम अपनाउनु, त्यहाँ त बाँदरका कथा चाहिँ सुने मैले, बाँदर त देख्दै देखिनँ,
ए, एउटै देखिएन?
कथा चाहिँ सुने, किनभने बाँदरकोले गरेको भग्नाविशेष, बाँदरले रुवाएको, मान्छेले बस्ती छोडेको सबै देखेँ।
हजुर।
अनि बाँदर कहाँ सर भागिसक्यो बाँदर, कहिले कहिले आउँछ हामी छरिदिन्छौँ भागिहाल्छ। भनेपछि मलाई एउटा अर्को खुसी के लाग्यो भने बाँदरले त्यो ठाउँै छोड्दो रहेछ क्या,
ए, ठाउँै छोड्छ है।
ठाउँै छोडेर भाग्दो रहेछ। जस्तो आलुमा गर्न सकिन्छ, लिचीमा गर्न सकिन्छ, आँपमा गर्न सकिन्छ, मकैमा, सबै बालीमा गर्न सकिन्छ। उहाँले त्यो बोलेको थाहा पाउने बित्तिकै डाक्टर महावीर पनि त एउटा वैज्ञानिक मान्छे, डाक्टर साहब मान्छे हुनुहुन्छ, वाट्सएपमा गफै गरेँ उहाँलाई। मैले भने मन्त्रीज्यू हजुरले यो भन्नुभयो, यो चाहिँ नि आधा सत्य चाहिँ नि के हो भने गाह्रो छ भन्ने, कठिन छ भन्ने कुरो संसारमा छैन भन्ने कुरो ठिक हो, तर यो हुँदै हुँदैन चाहिँ नभनिदिनुहोस् है, किनभने मैले गरिसकेको छु भनिदिएँ मैले।
नेपालमा अहिले यो जुन बाँदरको बिगबिगी छ, यसैको कारण बस्ती छोड्नुपर्ने अवस्था छ। प्रधानमन्त्री सांसदहरूले बाँदर नियन्त्रणका लागि संसारभर अहिले त्यस्तो कुनै पनि टेक्नोलोजी प्रविधि फेला नपरेको बताइरहेका छन्। केही सांसदहरूले त बाँदरलाई निर्मूल गर्नको लागि मार्नु बाहेक अर्को कुनै त्यस्तो उपाय नरहेको पनि भनिरहेका छन्। खास गरी यो बाँदरको बिगबिगी सङ्ख्या बढ्नु पछाडिका कारणहरू के हुन्, बाँदरलाई नियन्त्रण गर्ने विधि उपाय के छ, यसका बारेमा आज म कुराकानी गर्दैछु। कृषि वैज्ञानिक, नेप्लिज फार्मिङ इन्स्टिच्युटका संस्थापक अध्यक्ष, त्यसैगरी नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल नार्कमा 30 वर्ष जति कार्य गर्नुभएका, अनुभव गर्नुभएका खड्गभक्त पौडेलसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अब यो जो अहिले देशमा बाँदरको बिगबिगी छ, संसदमा यसको चर्को चाहिँ नै उठान भइरहेको छ।
हजुर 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 हजुर
कतिपय सांसदहरूले चाहिँ बाँदरको नियन्त्रण कन्ट्रोल सम्भव नै छैन, मार्नु नै पर्छ भन्ने कोणबाट पनि त्यहाँ विषयहरू उठान भइरहेका छन्। तपाईँ यो सम्बन्धी नै विज्ञ जानकार, कृषिको सेक्टरमा पनि तपाईँको लामो अनुभव छ, त्योसँग सम्बन्धित नै कार्य गर्नुभएको छ। सँगसँगै बाँदरलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसको मसँग सजिलो उपाय छ र त्यो सम्बन्धी मैले कार्य पनि गरेको छु। यो सम्बन्धी तपाईँ वैज्ञानिक पनि।
हजुर हजुर
कन्ट्रोल कसरी गर्न सकिन्छ त्यसको विधि उपाय के छ, म त्यसको बारेमा जान्छु। सुरुमा यो बाँदरको नेपालमा विशेष गरी जसरी यो बिगबिगी बढ्यो नि, हामीले पहिला पहिला यसको हिस्ट्री इतिहास कोट्याएर हेर्दाखेरि बाँदरको यो बिगबिगी हामीले सुनेका थिएन। बस्तीहरू नेपालको हेर्दाखेरि पहिला त पहाडी क्षेत्रमै मानिसहरू बस्थे, तराईमा पछि झरे।
हो हो
अब त्यति बेला पहाडी क्षेत्रमा चाहिने बसोबास हुँदाखेरि कृषि राम्रोसँग नै सञ्चालन भइरहेको हुन्थ्यो, परिवार राम्रोसँग नै चलिरहेको हुन्थ्यो।
राइट, हजुर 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 हजुर
बाँदरले दुःख दियो, बाँदरले बाली सिद्ध्यायो भन्ने खालको हामीले सुनेका थिएन। यो बाँदरको बिगबिगी खास गरी कहाँबाट चाहिँ आयो, यो कसरी फैलियो, बाँदरको विकास कसरी भयो?
हजुर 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 नमस्कार। हजुरले सोध्नुभयो। पहिला त म नेप्लिज फार्मिङ इन्स्टिच्युटको मुख्य वैज्ञानिक हो। मेरो नाम खड्गभक्त पौडेल हो। मैले नेपाल कृषि अनुसन्धान परिषदमा 30 वर्ष 8 महिना जति काम गरेँ। त्यसपछि अहिले म नेप्लिज फार्मिङ इन्स्टिच्युटमा काम गर्छु। त्यो कम्पनी हो, त्यो नन प्रफिट कम्पनी हो।
हजुर
यसले चाहिँ नि आफ्नो जति आर्जन गर्छ रिसर्च एन्ड डेभलपमेन्टमै खर्च गर्छ। अब रह्यो कुरो बाँदरको प्रसङ्गमा के हो भने म एउटा कृषि विज्ञ भएको नाताले अब मेरो सरोकार चाहिँ नि बाँदरको मेन टार्गेट, बाँदरको बारेमा विस्तृत जानकारी डाक्टर मुकेश चालिसे जो जियोलोजिस्ट हुनुहुन्छ उहाँले त्यो गर्न सक्नुहुन्छ। उहाँले धेरै युट्युबमा भन्नु पनि भएको छ। अहिले हालसालै एक महिना जति भयो होला, टिकारामजी यात्री हुनुहुन्छ हाम्रो पत्रकार, उहाँले पनि इन्टरभ्यू लिनुभएको थियो र उहाँले दिएका रिकमेन्डेसनहरू सबै राम्रा हुन्, त्यसमा मेरो कुनै दुईमती छैन।
हजुर
तर मेन कुरो त्यसबाट किसानको बाली अहिले बस्दैन। मेरो सरकार यहाँ कुरा के आयो भने अस्ति संसदमा चलेको पनि त्यो चाहिँ नि जुन आवाज हो, मान्यज्यूहरूको आवाज हो, त्यो बाँदरको बिगबिगी, बाँदरको आतंक कसरी घटाउने भन्ने मेन कुरो हो। र बाँदरको बिगबिगी हजुरलाई सोध्नुभयो किन बढ्यो त यो बढ्यो भनेपछि अब हाम्रो माइग्रेसन पनि हिलबाट धेरै अन्त तराईतिर सहरतिर भएको छ। हाम्रो डाँडाका खेतहरू अब धेरै बाँझै पनि छन् होइन, धेरै जसो मान्छेहरू बाहिर पनि गएका छन्, सहरमा पनि आएछन् आदि इत्यादि छ त्यो माइग्रेसन इफेक्ट पनि। र भनेको मतलब जुन वाइड रूपमा जुन मध्य पहाडी क्षेत्रमा उच्च पहाडी क्षेत्रमा जुन खेती हुन्थ्यो त्यो एरिया त घटेको छ अहिले होइन।
हजुर हजुर
र हाम्रो तराईतिर के भएको छ भने विभिन्न जङ्गल फडानी पनि भएको छ होइन। त्यो जङ्गल फडान एकातिर उतातिर कल्टिभेसनको एरिया हिल्सतिर घट्ने, तराईतिर भएको इकोलोजी फाँडिने त्यो गर्ने। अनि भनेपछि र अर्को कुरो हाम्रो नेपालमा कस्तो छ भनेदेखि वन्यजन्तु सबै संरक्षित भएको छन् क्या, एक किसिमले त्यसो किसिमको अन्डरस्ट्यान्डिङ छ भनौँ न। जस्तो कि पहिले पहिले यो नियन्त्रण गर्नलाई धेरै दुःख दियो भने बँदेल पनि मार्न पाइने थियो नि त, बाघ पनि राजाको आदेश लिएर राजाको हुकुम प्रमाङ्गी गराएर पनि मार्न पाइन्थ्यो नि त होइन, धेरै आतङ्क फैलायो भने। तर त्यो अब त्यो कुरो पनि अहिले छैन। र अहिले कुरा वास्तवमा के हो भनेदेखि यो बाँदर चाहिँ नि अहिले विकट समस्या चाहिँ नि इन्डियामा भनौँ, मैले थाहा पाए अनुसारले नेपालमा यो एउटा गहन समस्या हो। अन्त पनि यो समस्या तगडै समस्या, विकराल समस्या हो। तर यहाँ म हजुरलाई केमा फोकस गर्न चाहन्छु, मेरा श्रोताहरूलाई दर्शकहरूलाई म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कन्ट्रोलै गर्न नसकिने, माननीय ज्यूहरूले भन्नुभयो जस्तो कन्ट्रोलै गर्न नसकिने चाहिँ नि होइन, गाह्रो चाहिँ नि छ तर कन्ट्रोलै गर्न नसकिने होइन।
हजुर हजुर
यसबाट जस्तो कि म कहाँ किसानहरू तालिम लिन आउनुहुन्छ, मेरो नेप्लिज फार्मिङ इन्स्टिच्युटको हाम्रो ट्रेनिङ सेन्टरमा लिन आउनुहुन्छ। खास गरेर एउटा युएनडिपीको स्मल ग्रान्ट एउटा डिभिजन छ, त्यसले त्यो उसले फन्डिङ गरेको किसानहरू म कहाँ तालिम लिन आउँछन्। र त्यो तालिम लिन आएपछि किसानहरूले यो क्वेसनहरू यो प्रश्न यो समस्या राख्छन्, बाँदरको बिगबिगी सर बाली बचाउन गाह्रो भयो भनेर। त्यसमा मैले एउटा सरल किसिमले एउटा झोलमल बनाउन सिकाइदिन्छु। त्यो झोलमल के हो भने जस्तो कि एउटा चाहिँ नि नन मेटेलिक भाँडा लिनुपर्छ। नन मेटेलिक भाँडा भनेपछि प्लास्टिकको भाँडा हजुर लिन पाइयो या प्लास्टिकको थैलो बनाउनु पाइयो होइन, मेटलको हुनु भएन, धातु हुनु भएन। अब काठको त सम्भव छैन अहिले, काठ पाइँदैन पनि, तर प्लास्टिककै धोक्रो भनौँ न, 4 फिटको एउटा प्लास्टिकको टुक्रालाई, 500 केजीको प्लास्टिकको टुक्रालाई 4 फिटको लम्बाइलाई एकातिर मुख बाँधिएर भनेपछि त्यो धोक्रोको रूपमा तयार हुन्छ। र त्यो धोक्रोमा या 100 लिटर अटाउने यो कालो जुन ड्रम हुन्छ त्यो ड्रममा हामीले 50 लिटर गहुँत हाल्छौँ। धेरै सजिलो छ।
50 लिटर गहुँ गाईको, हजुर हजुर, भैँसीको पनि हुन्छ?
गहुँत भने गाईको या भैँसीको पिसाब, हामी भैँसीको पनि हुन्छ।
हजुर हजुर
50 लिटर हामीले पहिला के हाल्छौँ त्यो ड्रममा एउटा कालो प्लास्टिक लिन्छौँ, त्यसलाई हामीले 1 फिट जति गाड्छौँ पहिला होइन, 1 फिट जति गाड्छौँ र त्यसमा हामी 50 लिटर के हाल्छौँ, गहुँत हाल्छौँ या गाई भैँसीको भए पिसाब हाल्छौँ, गाईको भए गहुँत भन्नु पऱ्यो, भैँसीको भए पिसाब हाल्छौँ, राइट। 50 लिटर पानी हाल्छौँ। धेरै के खासै मूल्य पर्ने चिज छैन नि त होइन।
हजुर।
त्यसमा हामी 3 केजी पिना हाल्छौँ, पिना, तोरीको पिना, तोरीको पिना।
पिना, पिना, तोरीको पिना।
हजुरलाई धन्यवाद छ, पिना मात्र नभनौँ, तोरीकै पिना हाल्नुपर्छ, आलसको पिना होइन, होइन, तोरीको पिना हाल्छौँ।
हजुर।
र त्यसपछि त्यसमा हामी 250 ग्रामदेखि आधा केजीसम्म सिद्राको धुलो हाल्छौँ।
सिद्राको धुलो भनेको माछाको सिद्रा, माछा जुन माछा भए पनि भयो।
धुलो, माछाको सिद्रा, जुन माछा भए पनि हुन्छ, यो बजारमा बेच्ने सिद्रा भए पनि हुन्छ। त्यो सिद्रासँगै त अलि सग्लो त महँगो पर्छ, त्यसको धुलो जुन मान्छेले खाँदैनन्, जुन वेस्टेज हो भनौँ न, त्यो चाहिँ नि 250 ग्रामदेखि माने एक पाउदेखि आधा किलोसम्म त्यो हाल्छौँ त्यो होइन।
हजुर
त्यसपछि हामी आधा किलो अकबरे खुर्सानी थिचेर हालिदिन्छौँ
ए, आधा किलो अकबरे खोर्सानी
र त्यो यो सब यो मिश्रणलाई एउटा लट्ठीले घोल्छौँ हामी होइन। र त्यसमा 1 लिटर जीवातु त्यो जीवातु भनेको के भनेदेखि लाभदायक जीवाणुहरू, धेरै किसिमको लाभदायक जीवाणुहरू एक ठाउँमा राखिएको जुन चिज हो त्यसलाई हामी जीवातु भन्छौँ।
कहाँ पाइन्छ त्यो चाहिँ?
यो नेप्लिज फार्मिङ इन्स्टिच्युटले आविष्कार गरे हो। यो पाइन्छ, यो काठमाडौँमा बजारमै पाइन्छ। यसको पाउने एक्सेस नपाउने चिज होइन, यो पाइन्छ। र त्यो जीवातु 1 लिटर त्यसलाई बोतललाई हल्लाएर त्यो हालिदिन्छौँ र त्यो मुख बन्द गरिदिन्छौँ हजुर। त्यो ड्रमको मुख बन्द गरिदिन्छौँ, त्यो बिर्को लगाइदिन्छौँ भनौँ न, बिर्को लगाइदिन्छौँ या थैलोमा राखेको छ भने थैलोको मुख बाँधिदिन्छौँ र हामी त्यसलाई हप्तामा दुईचोटि एउटा लट्ठीले चलाइदिन्छौँ,
ड्रमको मुख बन्द गरिदिन्छ। हजुर, हप्तामा दुईचोटि।
दुईचोटि 3-3 दिनमा, 3 दिन 4 दिन 3 दिन 4 दिनमा चलाइदिन्छौँ होइन।
हजुर।
र चलाइदिएपछि 3-4 पटक चलाउनु चलेसम्म त त्यसको राम्रै गन्ध हुन्छ। त्यसपछि त्यो 15 दिन नागेपछि त्यो दुर्गन्ध दिन थाल्छ र 21 दिन पुगेपछि त्यो एकदमै गनाउँछ।
ए
हेर्नुहोस् है, अब त्यो चाहिँ नि 21 दिनपछि गनाएपछि त्यसमा त्यो झोलमा लट्ठीले चलायो अनि त्यो झोलमा 1 लिटरमा अर्को 1 लिटर पानी हाल्ने र त्यो स्प्रे गरिदिन्छौँ, सिद्धियो।
हजुर।
जस्तो मकैमा स्प्रे गरिदिन्छौँ, सिमीमा गरिदिन्छौँ, जहाँ बाली नाली लगाएको छ त्यहाँ स्प्रे। त्यो हुन्छ के भने त्यसमा यति दुर्गन्ध आउँछ कि बाँदरलाई त्यो दुर्गन्ध मन पर्दैन, बाँदरले खेत छोडेर जान्छ, बारी छोडेर जान्छ, कुरो सिद्धियो।
स्प्रे चाहिँ त्यो नर्मली हामीले
त्यो मध्ये स्प्रेयर जुन बिरुवामा हाल्ने।
औषधि हाले जस्तो, बिरुवामा औषधि हाले जस्तो।
अब यसमा हुनसक्छ भनेदेखि भर्सक हामी चाहिँ के गर्नुपर्छ भनेदेखि यो जैविक चिज हुनाले विषादी नहालेको स्प्रेयर त्यसले त्यसमा हालेर गर्छौँ। अब यहाँनिर मैले हजुरलाई एउटा कुरा के दर्शकहरूलाई क्लियर गर्नु चाहेँ भने जीवातु भनेको के हो त? त्यो जीवातु भनेको धेरै कृषिलाई चाहिने धेरै किसिमको जैविक चिज, जैविक जीवाणुहरू, धेरै किसिमका जीवाणु एक ठाउँमा राखिएको जुन चिज हो त्यसको नाम जीवातु हो। यो जीवातुले दुर्गन्ध कन्ट्रोल पनि गर्छ। काठमाडौँ महानगरपालिकाले अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू मेयर हुँदाखेरि उहाँको टेन्युरदेखि काठमाडौँ महानगरपालिकाले आजका दिनसम्म दुर्गन्ध कन्ट्रोल गर्ने यी जीवातु नै प्रयोग गरेको छ।
हजुर
जीवातु कन्ट्रोल पनि हुन्छ। यसबाट राम्रो किसिमको झोलमल पनि बनाउन सकिन्छ बिरुवाको समस्त रोग किरा निको पार्नलाई। त्यसमा अरू किसिमको सामग्री चाहियो। यसबाट राम्रो किसिमको यो गोठे मल पनि बनाउन सकिन्छ, जुन कि हजुरको यो के अरे गडौले मलभन्दा राम्रो मल बन्छ होइन त्यो।
हजुर हजुर।
र त्यसमा हेभी मेटल हुँदैन। जीवातुबाट बनाएको मलमा हेभी मेटल भनेको विषादीको अवशेष रहँदैन, त्यसलाई तोडिदिन्छ। र त्यही जीवातुबाट गहुँतमा पानी र तोरीको पिना र माछाको सिद्राको धुलो हाल्दाखेरि दुर्गन्ध आउने चिज पनि बन्छ, मेन कुरो होइन। त्यस कारणले त्यसोबाट हामीले प्रयोग त्यो छरिदिने बित्तिकै यो चाहिँ नि त्यहाँ त्यो बालीनालीमा बाँदरले आउँदैन, बाँदरले खाँदैन।
जस्तै जुन विधि तपाईँले बताउनु भयो नि, त्यो विधि तपाईँले प्रयोग गरेर नै हेर्नु भएको छ।
हजुर होइन, यसमा त धेरै किसानले, म त यो ठाउँै तोकिदिन सक्छु। अब कति किसानको नाम भनौँ, काठमाडौँभन्दा नजिकै यहाँ यहीँ सिन्धुपाल्चोकमा, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका जुन छ, यहीँ मेलम्चीको डाँडा पारी उतापट्टि होइन, बजारभन्दा उतापट्टि त मेलम्ची त्यहाँ सिपा घुसेनी भन्ने वार्ड नम्बर 5 को एउटा गाउँ, त्यो सिपा घुसेनी भन्ने त्यहाँको मान्छेहरू आउनुभएको थियो।
हजुर हजुर।
उहाँहरूले त त्यो बाँदर लागेर बसाइ छोडेर घर रित्तो भइसकेर पछि उहाँ आउनुभएछ म कहाँ।
ए, कुनै माध्यमबाट आउनुभयो।
त्यो एउटा त्यही विवेक शर्माजीले को किसानको रूपमा उहाँ आइपुग्नु भयो। त्यो युएनडिपीको स्मल ग्रान्ट अघि मैले भन्थेँ नि, त्यसैबाट फाइनल त्यो उहाँ आउनुभएको चाहिँ नि हाम्रो त्यो एकजना किसान आइपुग्नुभयो र त्यो उहाँलाई मैले तालिम दिएँ होइन।
हजुर।
तिम्रो सिन्हाजी हुनुहुन्थ्यो, त तिम्रो सिन्हाजीलाई मैले ट्रेनिङ दिइसकेपछि उहाँले गएर गर्नुभयो। र अहिले त्यो त यहीँ नजिकै छ बाबा। म अब यहाँनिर चाहिँ नि एउटा के भन्न सुन्न चाहन्छु, बाँदरको आतंक यसपालि पहिलोचोटिदेखि नै संसदमा अप्रिलको 6, 7, 7, 8 तारिकदेखि नै यो हल्ला भइरहेको छ।
म त्यो संसदको विषयमा आउँछु, यसको अलिकति विस्तृतमा कुराकानी गरौँ। जस्तै त्यो कति ठाउँमा तपाईँले जुन विधि बताउनु भयो त्यो कुन कुन ठाउँमा प्रयोग भएको छ र पूर्ण रूपमा यसले सफल रूपमा काम पनि गरेको छ?
हजुर हजुर यो त धेरै ठाउँमा होइन, यो सफल त्यति मात्र होइन, त्यो बाँदरमा त्यो हाम्रो त्यो तिम्रो सिन्हाजी इन्द्रावतीको किसानले तालिम दिएर आफूका त्यो बाँदर भगाइसकेपछि पछि त झापाबाट अनि कहाँ उदयपुरबाट त्यसपछि इलामबाट कल आएछ उहाँलाई। उहाँले त्यो युट्युब बनाएर हालिदिनु भएछ, युट्युब किसानले तिम्रो सिन्हाजीले युट्युब बनाएर हालिदिनु भएछ।
हजुर,
त्यो युट्युब हेरेर त्यहाँका मान्छेले कन्ट्याक्ट गरेछन् र त्यसपछि अनि हाम्रो उहाँ किसानले अनि मलाई भन्नुभयो, सर त्यहाँ तालिम दिनु पऱ्यो भनेपछि अनि मैले अब तपाईँले जानिसक्नु भएको छ, ठुलो कुरो छैन, तपाईँ गएर तालिम दिनुहोस्, एकदम सिम्पल होइन।
विधि त फेरि एकदमै सामान्य रहेछ, यो खर्च पनि केही पनि नलाग्ने।
खर्च यसमा के खर्चकै हिसाब गरौँ न, जीवातु एक बोतलको 100 रुपियाँ पर्ने हो, माछा सिद्राको सग्लो किन्यो भने त महँगो पर्छ होइन, त्यो झन्डै 700-800 रुपियाँ केजी भन्छन्।
हजुर,
तर धुलो किन्ने हो भने त नोमिनल प्राइस हो, त्यो धुलो त कसैले खाँदैन, प्रयोगै हुँदैन, होइन?
त्यो त प्रयोग हुँदैन, खाँदैन। हजुर
त्यो सितै पनि पाइन्छ भनौँ, त्यो नोमिनल क्रस भइहाल्यो। अब त्यसपछि अकबरे अलिकति बारीमा छैन भने त्यो किन्नु पऱ्यो, गहुँ घरमै होला, पानी घरमै छ।
हजुर
अब एउटा ड्रम किनेपछि अब ड्रम पनि त्यो 100 लिटरको कालो ड्रम जुन हुन्छ त्यो चाहिँ नि 1300-1400 त पर्छ, त 1300 त्यो सधैँभरिको लागि भयो, एकचोटिको पनि त वर्षौँ वर्षलाई पुग्ने भयो।
हजुर, सर एकचोटिको प्रयोगले सधैँको लागि भयो।
अथवा त्यो 500 गेजको बाक्लो प्लास्टिक, 500 गेजको सेतो प्लास्टिक बजारमा पाउने प्लास्टिक, तर यो त्यो चाहिँ 250 गेजको हो, अलिक 500 गेजको अलिक बाक्लो हो।
हजुर,
त्यो 4 फिटको टुक्रा लिएर एकातिरको मुख बाँधिएर त्यसलाई धोक्रो बनाउनु पनि सकिन्छ। अन्त खाल्टोमा त धोक्रो हालिदिएपछि त त्यो अडिगो होइन, त्यो गर्दाखेरि त 100 रुपियाँ पनि पर्दैन त्यो धोक्रोको। भनेपछि यो त धेरै सजिलो। अब यहाँनिर म हजुरलाई के भन्न चाहन्छु भने मान्यज्यूहरूलाई पनि हजुरको यो प्रचलित मिडियाबाट म के भन्न चाहन्छु भने मान्यज्यूहरू किन घबराएको र यो कुरो त मैले सम्झेसम्म कृषि मन्त्रीज्यूलाई पनि मैले यो एसएमएस गरेर पठाइदिएको छ, उहाँको वाट्सएपमा पनि मैले हालिदिएको छु।
ठिक छ, म त्यताको पाटो आउँछु। जस्तै यसले कतिको चाहिँ नि इफेक्टिभ वेबाट काम गरेको छ एउटा। अब यसको जो दुर्गन्धको कुरो आयो नि, असाध्यै त्यसले चाहिँ नि दुर्गन्ध दिने भयो। अब त्यो दुर्गन्धले मानिसलाई चाहिँ असर गर्दैन?
होइन सुन्नु न, त्यो दुर्गन्ध चाहिँ नि आउँछ होइन, त्यो दुर्गन्ध आउने बित्तिकै मान्छेलाई चाहिँ त्यति हार्मफुल देखाएको छैन मैले अहिलेसम्म होइन।
हजुर हजुर, बस्न सकिन्छ त वरिपरि?
बस्न सकिन्छ, बस्न सकिन्छ।
हजुर
त्यो चाहिँ के हुँदो रहेछ भने त्यो मैले त अस्ति मलाई पनि त्यो हाम्रो इन्द्रावती के गाउँपालिकाको हो, जुन पहिला तिम्रो सिन्हा किसान जुन भन्नुभएको थियो, उहाँको नाम सायद हरिजी हो क्यारे, हरिजीले जुन भन्नुभएको थियो त्यसमा मलाई विश्वास नलागेर मैले विवेकजीलाई भने एकचोटि, किनभने मलाई एउटा कुन कुरामा चाहिँ विश्वास गर्न गाह्रो भयो भने हामीले त गाउँै छोड्यौँ हजुर, हाम्रो पुर्खाली गाउँै हामीले छोड्यौँ बाँदरको आतङ्कले त्यो चाहिँ मलाई अलिक विश्वास गर्न गाह्रो भयो।
हजुर हजुर, बाँदरको कारणले।
सायद म बाँदरको त्यो आतङ्कमा नपरेर होला होइन, त्यो मारमा नपरेर होला।
हजुर,
अनि अब किसानले भने होइन कसरी भनौँ, अनि हो कसरी भनौँ, छाक्तहरू कसरी छोड्छ यार मान्छेले आफ्नो आफ्नो पुर्खौली आफ्नो गाउँ बस्ती आफ्नो छाक्तले छोड्ने ठुलो कुरो भयो नि त भनेपछि अनि मैले विवेकजीलाई भने पनि बिचमा एकचोटि, विवेक सर एकचोटि मलाई त्यो गाउँमा एकचोटि लैजाउनुहोस् न त्यहाँ नजिकै भनेपछि म अस्ति गएँ पनि केही दिन अगाडि, हेरेँ पनि म जिल परेँ। अझ पनि केही घरहरू खाली नै छन्, धेरै घर त फर्क्या रहेछ, तर अझ पनि मैले 5वटा कि 4वटा घर त खाली नै देखेँ अझ पनि स्टिल। भनेपछि यो चाहिँ धेरै सफल हो। र अब त्यो हाम्रो किसान जुन हरिजी हुनुहुन्छ, उहाँले जुन तालिम दिनुभएको छ उदयपुरमा, इलाममा, ठाउँ ठाउँमा, उहाँले त त्यो आइरहन्छ। किनभने मैले अब फेरि म हरेक ठाउँमा जानलाई मलाई अलिकति अब मैले समय पनि भ्याउँदैन, अनि मैले हरिजीलाई नै इन्करेज गरेको छु, किसानलाई नै, किनभने उहाँले अभ्यस्त भइसक्नुभयो, यसमा जानिसक्नुभयो, र यसले अर्को एउटा कुरा के गर्दो रहेछ भनेदेखि त्यो बाली नालीमा भएको अलिकति साधारण रोग किराहरू छन् नि, त्यसलाई पनि कन्ट्रोल गर्दो रहेछ होइन। र बाली बिरुवालाई चाहिँ यसले फेरि मलको काम पनि गर्दो रहेछ, किन गहुँबाट बनायो भयो नि त।
त्यसले मानिसको स्वास्थ्यलाई कुनै पनि असर गर्दैन।
बालीको स्वास्थ्यलाई पनि खराब गरेन, मानिसको स्वास्थ्यलाई पनि खराब गरेन, र बाँदर चाहिँ नि हटाइदियो।
हजुर हजुर,
र यति मात्र होइन, यो यस्तो खालको झोलमलले त पहाडमा त बाँदरको समस्या भयो, तराईमा त नीलगाईको पनि समस्या छ नि।
हेर्नुहोस्, निलगाई होइन, अब हाम्रो अहिले धेरै जस्तो त्यो तराईबाट बोल्नुभयो एक दुईजना मान्यहरूले निलगाईको पनि समस्या भन्नुभएको थियो, मलाई अलिकति सुने जस्तो लाग्छ।
हजुर,
त यो छर्दिएपछि त्यो निलगाई आउँछ खेतमा, खाँदैन बाली।
बाली खाँदैन। जस्तै यो झोलमलको जो कुरो तपाईँले गर्नुभयो, विधि प्रक्रिया बताउनु भयो, यो जुनसुकै बालीमा पनि फलफुलहरूमा सबैमा प्रयोग गर्न सकिन्छ?
हजुर, प्रयोग गर्न सकिन्छ। जस्तो आलुमा गर्न सकिन्छ, लिचीमा गर्न सकिन्छ, आँपमा गर्न सकिन्छ, मकैमा, सबै बालीमा गर्न सकिन्छ, केही फरक पर्दैन।
ए
फेरि जीवातु त एउटा चाहिँ नि धेरै किसिमको लाभदायक जीवाणुहरूको समूह न हो, होइन, त्यसैबाट बनाएको चिज हो।
हजुर हजुर।
त्यस कारणले यहाँ के रमाइलो कुरो के छ भनेदेखि अहिले चाहिँ नि बाँदर सायद कन्ट्रोल समिति केही यस्तै केही सायद मन्त्रालयले सोचिहाल्छ के अरे। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ अध्ययन गर्नु त गर्नुहोस्, तर यो एउटा कन्ट्रोल मेजर फैलाइदिनुहोस्। मान्छे अहिले वास्तवमा पश्चिमतिर मैले सुमेसम्म बागलुङको जैमिनी गाउँपालिका के यस्तै केही छ, त्यहाँतिर पनि बाँदरको धेरै मान्छेले आतङ्क भएर बागलुङ पर्वततिर मान्छेहरूले त्यहाँ छाकथोलो कसरी बस्ने, गाउँमा कसरी बस्ने त्यो स्थितिमा पुगिसकेको छ। यति सिम्पल तरिका सिकाइदिने बित्तिकै त मान्छेले बाँदरबाट राहत त पायो नि।
यो जुन विधि तपाईँले पत्ता लगाउनु भयो र विधि चाहिने तपाईँले प्र्याक्टिकल रूपमा प्रयोग पनि गर्नुभयो नि,
हजुर, गरिसक्यो, त्यो धेरै ठाउँमा किसानहरूले गरिसके
यो विधि पत्ता लगाउन कति समय लाग्यो तपाईँले? रिसर्च गर्न कति समय लाग्यो?
होइन। यसमा यसो छ हजुर, मैले चाहिँ नि अब यो बाँदरको समस्या जो पहिले आएको थियो धेरै वर्ष अगाडि म कहाँ, अनि बाँदर र निलगाई दुवैको समस्या म कहाँ आएको थियो। अनि मैले सिम्पल के स्टडी गरेँ भने यिनीहरूको हेबिट्याट के हो, यिनीहरूलाई मनपर्ने चिज के हो। किनभने म जियोलोजिस्ट होइन, म डाक्टर चालिस जस्तो जीवशास्त्री विज्ञ होइन, म त कृषि विज्ञ पो हो, अलिकति फरक भयो नि त।
हजुर हजुर। कृषि सम्बन्धी तपाईँको। हजुर।
त्यस कारणले मैले त्यसमा भन्दा पनि यसलाई मनपर्ने चिज के हो, के मन नपर्ने चिज राखिदिँदाखेरि त्यो भाग्छ, त्यति मात्र मैले कन्सन्ट्रेट भएँ। बुझ्नुभयो नि के?
हजुर
जस्तो कि मैले सिम्पल यो एउटा यो मैले बाँदरको यो कन्ट्रोल मेकानिजम कहाँबाट डेभलप गरेँ भने मेरो बारा जिल्लामा मेरो आफ्नो घर छ, जहाँ म टोटल्ली अर्ग्यानिक लागत प्रभावी प्राङ्गारिक खेती नै गर्छु आफ्नोमा। अनि मैले केही वर्ष अगाडि मैले त्यसमा आलु लगाएको थिएँ।
हजुर हजुर।
आलुमा त्यो निलगाई आउँदो रहेछ। अब त्यो निलगाई कस्तो समस्या हो भनेदेखि चाहिँ नि रातभरि रुङ्यो, एकछिन आँखा झिम्केछ भने त्यही झिम्केको बेलामा एकैछिन निदाएको बेलामा त्यो निलगाई आएर बाली खाएर भागिसकेको हुन्छ। त्यो त्यस्तो बाटो हुन्छ। अन्त त्यसलाई कुरेर पनि साध्य भएन, कति ग्वालो गर्ने, त्यो कुर्नै साध्य, निलगाईलाई कुर्नै सकिँदैन, जति कुरे पनि त्यसले झुक्याउँछ झुक्याउँछ, त्यो बाटो छ धेरै। अनि त्यसपछि मैले के स्टडी गरेँ भने यो चाहिँ नि मांसाहारी होइन शाकाहारी हो, यो शाकाहारी चिजलाई सायद यस्तो चिजको किसिमको गन्ध मन पर्दैन कि भनेर यसलाई दुर्गन्ध यस्तो किसिमको हालिदियो भने ऊ आएर उसले चाहिँ सुँग्दाखेरि उसलाई मन नपरेर नखाए त मलाई पुगिहाल्यो नि, मलाई त्यसलाई मार्न किन पर्यो त भनेर मैले त्यो स्ट्राटेजी गरेर अनि मैले त्यसपछि विभिन्न किसिमबाट जीवातुबाट दुर्गन्ध कसरी तयार गर्ने त भनेर त्यो स्टडी गर्न थालेँ।
हजुर हजुर।
लाग्यो 2-3 वर्ष समय त लाग्यो, नलाग्या त होइन। अनि जस्तो जीवातुबाट पहिले मैले पिना हालेर बनाउँदाखेरि त जीवातुमा पानी हालेर पिना मात्र हाल्नुहुन्छ भनेदेखि त बासना आउँछ, तोरीको तेलको बासना आउँछ, त्यो बेग्लै कुरा हो। त्यसपछि अनि मैले त्यसमा गहुँत एड गरेँ, त्यसपछि माछाको सिद्रा एड गरेँ, त्यसपछि दुर्गन्ध निक्लिन थाल्यो होइन। र त्यो गर्दाखेरि अहिले चाहिँ म साफी सफलसँग म डाक्टर चालिसेलाई पनि तपाईँको मिडिया मार्फत एउटा अनुरोध गर्न चाहन्छु, डाक्टर साहब मैले मेरो प्रविधिले तयार नेपाली फार्मिङ इन्स्टिच्युटले दिएको प्रविधिले अपनाएर किसानहरूले जुन बाँदरबाट राहत पाएको छन् त्यो स्थलमा कमसेकम नजिकैको सिन्धुपाल्चोक त काठमाडौँबाट नजिकै छ, 2 घन्टाको ड्राइभमा पुगिन्छ, हेर्नुहोस्, त्यहाँ गएर अध्ययन गरिदिनुहोस् न। र अहिलेको यो बाँदर कन्ट्रोल समिति जुन छ कृषि मन्त्रालयको, त्यहाँ मैले सुन्दछु, त्यो अब कति अथेन्टिक छ त्यो थाहा छैन, सुने अफ ह्यान्ड सुनेको हो मैले न्युज। त त्यो विज्ञले पनि त्यहाँ गएर अध्ययन गरे भइगयो त, के कपाल दुखाइ छ, 2 घन्टाको ड्राइभ हो, गाडी छँदै छ होइन।
जस्तै त्यसको अलिकति विस्तृत बताइदिनुहोस् त, त्यो जुन विधि, त्यो झोलमलको विधि छ नि, एकपटक प्रयोग गरिसकेपछि त्यो कति दिनलाई टिक्छ त्यसले?
हजुर राइट, त्यो सही कुरा भन्नुभयो। त्यो एकपटक पनि गरेपछि त्यो अब कतिचोटि त्यो छिप्पियो, त्यो म्याचुरिटीमा टेम्परेचरमाथि पनि भर पर्छ, यो जम्मै जीवाणुहरू छ सर। त्यहाँ वास्तवमा हामीले के गरिरहेछौँ भने त्यसमा त्यो माइक्रो अर्ग्यानिजमहरू डेभलप भएको हो होइन। त्यसमाथि टेम्परेचरको रोल पनि पर्छ, ह्युमिडिटीको रोल पनि पर्छ, धेरै कुरा छ त्यहाँ। भनेपछि त्यो अब 7 दिन 8 दिन 10 दिनमा 15 दिनसम्म रहन्छ त्यो। अब त्यो म्याचुरिटी, त्यो झोलमल कति पाकेको थियो त्यसमाथि भर पर्छ होइन।
जस्तै चर्को घाम लाग्यो, पानी पर्यो भने अलि अलिक कम थाम्छ त्यसले।
होइन, अब भनौँ न, चर्को घाम लाग्यो भने अब त्यस्तै अब यदि जाडोको दिन छ भने ऊ मल्टिप्लाई हुन टाइम लाग्छ। ए मैले 21 दिन भने अघि त्यो 25 दिन पनि लाग्न सक्छ, राइट। अब गर्मीको दिन छ भने मैले अहिले 21 दिन भने त्यो 18 दिनमा पनि तयार हुनसक्छ।
हजुर,
त्यो टेम्परेचर अब उसले कहाँनिर बनायो, उसले बनाएको ठाउँ पर्टिकुलर कतिको पारिलो थियो या कतिको छायादार थियो होइन। अब जेनरली बनाउँदाखेरि चाहिँ नि त्यो झोलमलको ड्रम बनाउँदाखेरि चाहिँ नि गर्मीमा हो भनेदेखि स्यालमा बनाउनुपर्छ, छायादार ठाउँमा राम्रो हुन्छ। अब जाडोमा हो भने पारिलो ठाउँमा बनाउनु पर्यो होइन। र यसमा ड्युरेसन जुन हजुरले सोध्नुभयो त्यो चाहिँ नि भनौँ न 1 हप्तादेखि लिएर 2 हप्तासम्म यसले धान्छ, 2 हप्तासम्म झाल्छ, त्यसपछि फेरि सर्दियो।
1 देखि 2 हप्तासम्म।
अनि त्यसपछि के हुँदो रहेछ भनेदेखि अब अस्ति जुन केही महिना अगाडि म जुन त्यहाँ विवेक सरले जुन त्यो इन्द्रावती गाउँपालिकामा मलाई लानुभएको थियो वार्ड नम्बर 5 मा, जुन किसानलाई मैले तालिम दिएँ हरिजीलाई, र जुन उहाँले तालिम अपनाउनु, त्यहाँ त बाँदरका कथा चाहिँ सुने मैले, बाँदर त देख्दै देखिनँ,
ए एउटै देखिएन?
कथा चाहिँ सुने, किनभने बाँदरकोले गरेको भग्नाविशेष, बाँदरले रुवाएको, मान्छेले बस्ती छोडेको सबै देखेँ।
हजुर
अनि बाँदर कहाँ सर भागिसक्यो बाँदर, कहिले कहिले आउँछ हामी छरिदिन्छौँ भागिहाल्छ। भनेपछि मलाई एउटा अर्को खुसी के लाग्यो भने बाँदरले त्यो ठाउँै छोड्दो रहेछ क्या,
हजुर। ए ठाउँै छोड्छ है?
ठाउँै छोडेर भाग्दो रहेछ, झन् आनन्द भयो।
ए ठाउँै छोड्ने भनेपछि त झन् आनन्द भयो।
झन् हामीले खोजेकै त्यही हो। केही दिन चाहिँ नि त्यो नजिकै हुँदो रहेछ, बस्दो रहेछ, अनि पछि रेगुलर रूपमा त्यसरी छर्न थालेपछि उसलाई वाक्क लाग्दो रहेछ कि अरे अब यहाँ खाना पाइने होइन के गर्ने होइन भन्न ठान्दो रहेछ के भन्न ठान्दो।
हजुर हजुर
हुन त बाँदर धेरै चलाक पनि चिज हो।
हजुर
अब हजुरलाई बताउँ, मैले सम्झेसम्म मानिसपछि ब्रेनमा एक्टिभ चिम्प्यान्जी र चिम्प्यान्जी पछि त बाँदर नै हो नि फेरि होइन, धेरै एक्टिभ छ नि ब्रेन उसको पनि, धेरै चलाक छ नि त।
हजुर हजुर।
त्यस कारणले त्योले त्यो र यसबाट म छोटकरीमा एउटा किसानहरूलाई एउटा टेक्नोलोजी पनि पाओस्, नीलगाई र बाँदरबाट कसरी बचाउने भनेर। र यहाँनिर म के भन्न चाहन्छु भने हुन त मैले ट्राई गरेको छैन, सम्भवतः यो हात्तीमा पनि काम लाग्छ, हात्तीमा पनि काम लाग्छ।
हात्तीमा पनि, जस्तै हात्तीलाई चाहिँ कसरी कसरी तराईतिर यो समस्या छ।
हात्तीलाई सुन्नुहोस्, हात्ती होइन सुन्नुहोस् त, झापामै मैले एकजना किसानलाई भने पनि छु, एकजना त्यहाँ मेरो साथीलाई भने पनि छु, ए भाइ एक किसिमको झोलमल बनाएर त्यो बाहुनडाङ्गीतिर तिमी यो एकचोटि स्प्रे गराएर हेर न, त्यो हात्तीको आउने रुट छ त्यहाँ, त्यो रुटै छ नि त, इन्डिया र नेपाल आउने जाने हात्तीको बाटै छ नि त्यहाँ होइन, कतातिर हुन त म त्यो ठाउँमा त पुगेको छैन, त्यो बाहुनडाङ्गी प्रपर ठाउँमा।
हजुर हजुर।
अनि त्यो छरेपछि मलाई जहाँसम्म लाग्छ हात्तीलाई पनि यो दुर्गन्ध मन पर्दैन, किनभने ऊ पनि शाकाहारी नै हो, मांसाहारी होइन, बुझ्नुभयो नि के?
हजुर
ऊ शाकाहारी हुनाले अब त्यहाँ मैले एकजना मेरो मित्र हुनुहुन्छ जुन मैले नै सिकाइदिएर उहाँले अहिले धेरै ठुलो रूपमा झोलमल र यो बिरुवालाई रोग किरा कन्ट्रोल गर्ने झोलमल र यो मल बनाउनुहुन्छ, मलको फ्याक्ट्री छ उहाँको ठुलो झापामै। अनि अस्ति उहाँले उहाँको केही क्वेसनहरू सोद्धाखेरि मैले भनिदिएको थिएँ, ल यो कुरा तपाईँको जवाब दिएँ, यो एक किसिमको झोलमल बनाएर त्यो हात्ती लाग्ने ठाउँमा पनि एकचोटि छराउनुहोस् त, हात्तीलाई यो दुर्गन्ध मन पर्दैन, दुर्गन्ध मन नपरेपछि बालीमा आउँदैन, बालीमा नआएपछि त उसले हाम्रो नोक्सान गर्नु परेन, जुन मानव क्षति बाली क्षति जुन भइरहेको छ त्यो त हुन पाएन नि त।
हजुर।
हामीले त मेन कुरो आफ्नो बाली प्रोटेक्सन र मानिसलाई कसरी प्रोटेक्सन गर्ने त्यो हेर्ने हो नि त, हामीले उसलाई मार्नुसँग त के सरोकार छ र होइन। त्यस कारणले मैले त्यो एउटा हाइलाइट गर्नु चाहेँ।
त्यहाँ तराईमा पनि त्यो हात्तीको लागि पनि प्रयोग भयो त्यहाँ?
होइन, भएको छैन त्यो चाहिँ यहाँ म प्रश्न पारौँ, हात्तीमा चाहिँ नि मैले ट्राई गर्न खोज्दैछु होइन, र मलाई जहाँसम्म लाग्छ यो सफल हुन्छ, किनभने हात्तीलाई यो दुर्गन्ध मन पर्दैन होइन।
हजुर हजुर हजुर।
हात्तीलाई किनभने यो गनाउने चिज जसरी बाँदरलाई मन परेन, नीलगाईलाई मन परेन, हरिणलाई मन पर्दैन होइन, यी शाकाहारी हो नि त सबैजना होइन, त यी शाकाहारी ग्रुपलाई नमन परे जस्तै गरी चाहिँ हात्तीलाई पनि मन नपर्ने चान्स पनि धेरै छ। तर यसलाई नगरिकन अलि भन्न मिलेन, मैले सिफारिस गर्दिनँ, हात्तीको लागि चाहिँ सिफारिस गर्दिनँ, बाँदर र नीलगाईले त ठोकेर सिफारिस मात्र गर्दिनँ, कसैले गरेरै यदि भएन भने क्षतिपूर्ति पनि तिर्दिन्छु ल, बाँकी के कुरो।
प्र्याक्टिकल गरेर त्यसको रिजल्ट चाहिँ आइसकेको छ बाँदर र नीलगाईमा।
अनि बाँदर र निलगाईमा त्यो रिजल्ट आइसकेको छ।
हजुर हजुर।
कसैले गरेर यदि कन्ट्रोल भएन भन्दा मेरो अगाडि गरेर देखाओस् त, म त्यसको क्षतिपूर्ति नै तिर्दिन्छु ल, बाँकी कुरो के? किन यो संसदमा यत्रो हल्ला मचाउनुपर्छ, संसदै चल्न दिन्न भनेर रोक्काबाली किन लाउनुपर्छ बेकारमा, होइन?
अब चाहिँ संसदपट्टि जाउँ। जस्तै संसदमा जे कुराहरू उठिरहेका छन् नि, अब मन्त्री महावीर पुनले त भर्खरै उनी मन्त्री भइसकेपछि त्योभन्दा अगाडिदेखि पनि अरू संसारमा सबैको टेक्नोलोजी निर्माण गर्न सजिलो रहेछ, तर यो बाँदर नियन्त्रणको चाहिँ त्यो संसारभरि देखिएन, त्यो चाहिँ असम्भव जस्तै उनले त्यो कुरा भने।
हजुर हजुर हजुर।
यता श्रम संस्कृति पार्टीका एकजना सांसदले चाहिँ बाँदरलाई मार्नु नै पर्छ, मार्ने अभियान नै उनको बढी फोकस त्यतातिर देखिन्छ। अब यो मारेर सम्भव छ कि छैन? अनि सांसदहरूको सन्दर्भमा उहाँहरूले त्यो कुरो नजान्नु भएको अथवा के हो?
अब म डाक्टर महावीर पुनतिर मान्य मन्त्रीज्यूतिर जाउँ पहिला, होइन? मान्य मन्त्रीज्यूले भन्नुभएको त्यो कुरो मैले पनि सुनेको छु सर, मैले पनि सुनेको छु प्रश्न रूपले। र उहाँले भनेको अर्ध सत्य चाहिँ नि हो। अर्ध सत्य के हो भने यो धेरै गाह्रो चिज भन्ने चाहिँ नि सत्य हो, होइन? बाँदरलाई कन्ट्रोल गर्न संसारभरि मेकानिजम छैन भने पनि सत्य नै होला, त्यसलाई म मान्छु।
हजुर।
तर उहाँले के चाहिँ नि भन्न मिलेन भने यो सम्भवै छैन, हुँदै हुँदैन चाहिँ नि भन्न मिलेन। मैले त्यो थाहा पाउने बित्तिकै, मैले त्यो उहाँले त्यो बोलेको थाहा पाउने बित्तिकै डाक्टर महावीर पुन त एउटा वैज्ञानिक मान्छे, डाक्टर साहब मान्छे हुनुहुन्छ, अनि मैले यसो विचार गरेँ, उहाँसँग मेरो एक्सेस त थिएन, होइन? तर मैले भने यो मान्छे वैज्ञानिक हो, त्यस कारणले साइन्टिस्ट भएको नाताले आफ्नो गुगल सर्चमा केही होला, केही आफ्नो केही छोड्या होला कन्ट्याक्ट गर्ने पोइन्ट भनेको हेरेको, गुगल सर्चमा गएर खोजेको, उहाँको नम्बरै भेट्टाएँ। त्यसपछि मैले बाइस त वाट्सएपमा गफै गरेँ उहाँलाई, होइन?
गफ गर्नुभयो।
गफ गरेँ र गफ गरेर मैले भने मन्त्रीज्यू हजुरले यो भन्नुभयो, यो चाहिँ नि आधा सत्य चाहिँ नि के हो भने गाह्रो छ भन्ने, कठिन छ भन्ने कुरो संसारमा छैन भन्ने कुरो ठिक हो, तर यो हुँदै हुँदैन चाहिँ नभनिदिनुहोस् है, किनभने मैले गरिसकेको छु भनिदिएँ मैले, बुझ्नु नि के। त्यसपछि मलाई लेखेर पठाइदिनुहोस् नि त तपाईँले गरेको कुरा भन्नुभयो, मैले लेखेर पनि पठाइदिएँ, होइन?
हजुर हजुर।
त्यो आफ्नो। र त्यसपछि एकजना जुन मान्यले जुन मार्नै पर्छ भन्ने कुरो जुन छ, यो मार्नै पर्ने भन्ने कुरोमा चाहिँ नि म चाहिँ नि के भन्छु भने त्यो बाँदरको डाक्टर मुकेश चालिसेको इन्टरभ्यू मैले धेरै हेर्छु, त उहाँको भनाइअनुसारले सबै बाँदर बदमास होइनन्,
सबै बाँदर बदमास होइनन्।
केही बाँदर मात्र बदमास हुन्, मैले बुझे चाहिँ त्यति हो। र त्यो केहीलाई चाहिँ नि म पनि मार्दै हुन्छ भन्छु
अब फेरि जस्तै सामान्य आँखाबाट हामीले हेर्दा अब सबै बदमास हो कि होइन भन्ने सन्दर्भमा मैले भन्न खोजेको जस्तै सामान्य मानिसको प्रश्न हुन सक्छ नि त, बाली नाली अगाडि चाहिँ नि मजाले फलिराखेको छ, खानेकुरा छ, अब बाँदर कसरी सधैँ भएर बस्न सक्ला त भन्ने प्रश्न।
त्यसलाई, होइन त्यो चाहिँ हामी होइन त्यो त सही कुरा हो।
हजुर
त्यो बेलामा त होइन, जस्तो म डाक्टर मुकेश चालिसेको चाहिँ एउटा सुझाव के एप्रिसिएट गर्छु भने त्यस्तो खालको समूहलाई नियन्त्रण गरेर उनीहरूलाई एउटा चाहिँ नि कन्फाइन्ड एरियामा राखेर पालेर मार्नुभन्दा पनि त्यसबाट विभिन्न स्टडी गर्ने, जस्तो कि त्यो बाँदरलेबाट त हामीले विभिन्न जडीबुटीको लागि ठुलो अनुसन्धान गर्न सकिन्छ नि त, कुन बिरुवा काम लाग्ने कुन नलाग्ने आदि इत्यादि, त्यो आयुर्वेदमा त ठुलो अध्याय खोल्न सकिन्छ नि त। त्यसबाट आइडेन्टिफिकेसन गर्न, किनभने बाँदर त चलाक हुन्छ, उसको सेन्सले दिन्छ यो खान हुने नखान हुने, यो बिख नबिख के के छुट्याउँछ नि त त्यसले, होइन? त त्यो स्टडीमा चाहिँ म सहमति छु। र अहिले किसानको लागि त यो कुन बाँदर खराब कुन बाँदर चाहिँ नि भन्ने त छुट्याउन सक्ने चान्सै छैन सर। त्यो किसानको त्यो दिमागले त्यो भ्याउने कुरो पनि होइन, उसले जान्नुपर्ने जरुरत पनि होइन।
हजुर हजुर।
म त त्यो विज्ञले डाक्टर मुकेश चालिसे जस्तो मान्छेले चाहिँ सक्नुहुन्छ उहाँले छुट्याउन, त्यो स्टडी गर्ने कुरो त्यो उहाँको राम्रो हो, त्यो नराम्रो पनि भन्दिनँ। तर मेन कुरो के भने किसानको बाली बचाउनलाई त बस यो जीवाणु प्रयोग गरेर एउटा झोलमोल बनाएर छरिदिने बाहेक अर्को उपाय चाहिँ मैले देखिनँ। यो सरल पनि छ, फेरि त्यति गाह्रो पनि छैन,
तपाईँले बताउनु भएको उपाय त एकदमै सरल छ। अब यो एकजना मान्यज्यूले चाहिँ मार्ने भन्ने कुरा जो गर्नुभयो नि,
धेरै सरल छ। अन्त अब यो मार्नै परेन नि, किन कपाल दुखा होइन?
हजुर हजुर।
जब मान्यज्यूले भन्नुभएको त्यही नै हो नि, के अरे घरमा सुकाएको के अरे भाँडाहरू पनि लगिदियो, लुगाहरू पनि लगिदियो आदि इत्यादि, घरमा आएर बाँदरले दुःख दियो, अन्त घर वरिपरि छरिदियो, त्यो अलिकति गनाउँछ, बाँदरले ठाउँ छोडिहाल्छ, दुई चार दिन छरेर त्यो गनाउने बित्तिकै ठाउँ छोडिहाल्छ, ठाउँ छोडेपछि बाँदर कहाँ आयो कहाँ आयो, किन मार्नु पऱ्यो?
जस्तै त्यो बाँदर हामीले जुन ठाउँमा त्यो औषधि प्रयोग गऱ्यौँ त्यो ठाउँ नै छोड्ने भयो बाँदरले, त्यो छोडेको बाँदर चाहिँ फेरि अर्को बाली नालीमा जाने भयो नि त।
अर्को अन्ततिर जान्छ। हजुरले भनेको कुरा ठिक हो। अब ए गाउँबाट बी गाउँमा जाने भयो, बी गाउँमा जानु, सीमा जाने भयो, त तिन उनीहरूले पनि त्यही प्र्याक्टिस गरे भइगयो त, अनि जङ्गल पसिहाल्छ नि त, अनि कहाँ जाने?
हजुर हजुर, अर्को बी गाउँमा जाने भयो अथवा सी गाउँमा जाने भयो।
किन प्रविधि सजिलो छ, एक्सेस सजिलो छ नि त। एक्सेस गाह्रो भए, महँगो भए हजुरले भनेको कुरो सही हो, यो समस्या टार्यो, ए को समस्या बीलाई टार्यो, बीको समस्या सीलाई टार्यो भन्ने कुरा त्यो त माने। तर जब एक्सेस, जब टेक्नोलोजी सजिलो छ होइन, सजिलो छ, एडप्टेबल छ भनेपछि यसमा त खर्च पनि मैले त केही पनि देखाएको छैन हेर्नुहोस् है।
खर्च त खास छँदै छैन भन्दा नि हुन्छ यसमा त।
किनभने अब 200 लिटर भनेपछि 100 लिटर बनाइन्छ, 100 लिटर पानी हालिन्छ, जम्मा छर्ने 200 लिटर हुन्छ होइन। अब 200 लिटरमा त्यो प्रति लिटर 1 रुपियाँ 2 रुपियाँ पनि पर्दैन त्यो होइन। र त्यो छर्दाखेरि गन्ध जान्छ भने योभन्दा हाई सन्चो के? र त्यसले एउटा अर्को इम्पोर्टेन्ट कुरो के छ भनेदेखि त्यसले बाली नालीमा लागेको रोग किरालाई पनि कन्ट्रोल त झोलमल, अर्को झोलमल जुन रोग किरा कन्ट्रोल बनाउनलाई गर्न बनाउन सकिन्छ, जीवाणुबाट बनाउने हो, त्यो जत्तिकै त होइन, तर पनि केही हदसम्म यो बाँदरलाई भगाउने झोलमलले पनि रोग किरा अलिकति कम गर्छ, नगर्ने होइन, त्यो पनि एडिसनल फाइदै भएछ होइन। त्यस कारणले यो एउटा सरल विधि हजुरको मिडियाबाट फैलिन पायो भने किसानहरूले राहत पाउँथे।
यो बाँदरको जो बिगबिगी छ नि अहिले, मैले सुरुमा प्रश्न सोधेको थिएँ, तपाईँले यो प्रविधितिर मोड्नुभयो। जस्तै बाँदरको अथवा सम्पूर्ण जीवजन्तुको हामीले अलि अगाडिको इतिहास हेर्ने हो भने जीवजन्तु जतिहरू पनि छन् उनीहरूको खानेकुरा त्यो जङ्गलमा नै हुन्थ्यो, त्यहीँ खान्थे उनीहरू, त्यहीँभित्र नै रमाउँथे।
हो।
जसरी उनीहरू गाउँतिर प्रवेश गर्न थाले नि, त्यसको अर्थ ती जनावरहरूको सङ्ख्या, बाँदरहरूको सङ्ख्या बढेको हो कि एउटा पाटो, अर्को पाटो चाहिँ अथवा जङ्गलमा खानेकुराको अभाव भएको, के भएको यो
अनि यसमा हजुरले सुझ भन्नुभयो, यसमा क्लाइमेट चेन्जको ठुलो रोल छ।
क्लाइमेट चेन्जको?
क्लाइमेट चेन्ज हो, जलवायु परिवर्तनको रोल छ सर। यसमा हाम्रो बानीको पनि रोल छ। अब म इक्जाम्पलै दिन्छु। हाम्रो चारकोसे झाडीमा, हाम्रो चारकोसे झाडी जुन छ सिमराको बेल्टभन्दा दक्षिण उत्तरपट्टिको जम्मै चारकोसे झाडी हो भनौँ न। हाम्रो हाइवेबाट, हाइवेसँग त कति चारकोसे झाडीबाट गइराखेको छ। त त्यसमा पहिले हाम्रो घर त्यही जितपुर नगर, जितपुर सिमरा उपमहानगरपालिकामा हो। त हाम्रो घरको नजिकमा हाम्रो खेतको छेउछाउतिर त्यहाँ हर्रोको रुख, बर्रोको रुख, फुल अमलाको रुख प्रशस्त हुन्थे पहिला।
हजुर,
सुन्नुहोस् है, यहीँ काठमाडौँमा म इक्जाम्पल दिउँ, यही डाँचीतिर, यो मनारातिर, यो माथितिर यो सिस्नो प्रशस्त हुन्थ्यो। खै अहिले सिस्नो? हजुरले अब सिस्नो औषधि गर्न पनि पाउँदैन अहिले दिनमा।
गाह्रो छ अहिले।
हाम्रो यसमा चाहिँ नि के छ भने अब यो यही कारणले भयो, यही कारणले लोप भयो भन्दा जस्तो कि केही त तराईको जङ्गल कटानीले पनि भयो होइन, जङ्गल पनि मासिया पेनिट्रेसन भएको छ नि। अब जङ्गल पेनिट्रेसन भए पनि जस्तो कि अब हाम्रै जग्गाको वरिपरि त्यहाँ हर्रोको रुखहरू हुन्थ्यो, बर्रोको रुख हुन्थ्यो, अमलाको रुख हुन्थ्यो। बाँदरले खानेकुरो त धेरै थियो त्यहाँ होइन।
त्यो मान्छेले मास्या हो त्यो।
होइन, त्यो मान्छेले पनि मास्या हो र नेचुरल्ली पनि त्यहाँ केही भएको छ प्राकृतिक रूपमा। त्यो स्टडी कसैले गरेको छैन, त्यो हजुरले गहन विषय उठाउनु भयो, फेरि त्यो कसैले छोएको छैन।
हजुर हजुर,
जस्तो कि जति पहिला म ठोकेर भन्न सक्छु, यो हाम्रो चारकोसे झाडीको बेल्टमा जुन हर्रो, बल्लो र यो अमला, यो तिनवटा चिज यति पाइन्थ्यो भनी साध्य थिएन। अब जानुहोस् त, जहाँ जङ्गल मासियो त्यो त छैन छैन, जङ्गल भाटामा पनि छैन बाबा
त्यो बडो
होइन। त्यस कारणले यसमा चाहिँ नि के छ भने क्लाइमेट चेन्जको पनि रोल छ। जसरी सिस्नो, अब ठिक छ, यहाँ घर बनाएको ठाउँमा त सिस्नो पाइन्छ, त्यो बागमती किनारमा किन सिस्नो पाइएन बताउनुहोस्? बागमतीको किनारमा जहाँ फ्लड जोन छ, जुन अहिले बस्तीहरू होइन होइन त्यो होइन छ, यसमा क्लाइमेट चेन्जको रोल छ।
क्लाइमेट चेन्जले आफै त्यो चाहिँ सखाप भयो।
अब अर्को चिज जाँदैछ, यो भीमसेनपाती भन्छन् नि, भीमसेनपाती केही वर्ष अगाडि हाम्रो यो काँठतिर, काँठ भनेको यो डाँसी एरिया जम्मै काँठै एरिया हो, भक्त वरिपरि यो प्रशस्त भीमसेनपाती हुन्थ्यो।
हजुर हजुर, यो भक्तपुर वरिपरिका एरिया।
त्यसलाई तितेपाती पनि भन्छन्, त्यो अलिक बास्ना आउँछ नि त, कसैले त्यो गन्ध, अब त्यो मासी त्यो सकिँदैछ हेर्नुहोस्।
अब त्यही एरियामा पनि सिस्नो प्रशस्त पाउँथ्यो। त्यो खोलाको त्यो मनहरातिर जाँदाखेरि त्यो हात यसो लुकाएर हिँड्नु पर्ने त्यो सिस्नोको झ्याङले हातमा पोल्ला भनेर, होइन। अब अहिले सिस्नो जानुहोस् त सिस्नो नै छैन। त्यो सिस्नो कसले माछे त, होइन?
क्लाइमेट चेन्जको कारणले गर्दा कि अथवा अहिले चाहिँ जस्तै मान्छेले पनि त त्यसलाई टिपेर खायो होला अब।
होइन, यहाँ चेन्ज छ। यहाँ अब यो अनि मान्छेले पनि, मान्छेको पेनिट्रेसन पनि हो।
हजुर हजुर।
र यो अर्को एउटा कुरा के हो भने पढाइबाट जुन पहाडबाट जुन माइग्रेसन भयो, तराईतिर पनि भयो, सहरतिर पनि भयो र विदेशतिर पनि भयो, होइन। यङ पपुलेसन त हाम्रो जम्मै 80-90 लाख त बाहिरै छन् नि त, होइन, त्यो त बाहिरै छन्।
हजुर हजुर।
भनेपछि एक त ग्वालो पनि भएन तराईमा। जस्तो मेरै तराई पहाडमा यदि म पहाडको मान्छे हो भनेदेखि मेरो 20 रोपनीको बारी थियो होला भने अहिले त त्यो 20 रोपनीको बारीमा त 2 रोपनी पनि कल्टिभेट भएको छैन, बाँकी त जम्मै बाँधै छ। भने 20 रोपनीको एरियामा जुन डाइभर्स बाली लगाएर बाँदरले अलिअलि खाएर त्यो जुन बाली नबुझिने हुन्थ्यो, अब 2 रोपनीमा आएर कन्सन्ट्रेट भयो नि त। फेरि मैले बुझाउन सकेँ कि सकिनँ?
हजुर हजुर।
त्यस कारणले अनि ग्वालोको पनि समस्या भयो, ग्वालो पनि हेराल हो अथवा त्यो कुरुवा भनौँ न। अब यङ केटाहरू कोही छँदै छैनन्, बुढाबुढी मात्रै हुन् गाउँमा। अनि त्यो बाँदरसँग लखेट्न त बुढाबुढीले त त्यति सक्दैन नि त, होइन। त्यो पनि एउटा समस्या। भनेपछि सबै मिलेर यो विकराल समस्या भएको हो। र अलिकति चाहिँ त अलिकति बाँदरको पनि अब यसमा पनि अब डाक्टर मुकेश चालिसेको वर्गीकरण अनुसारले उहाँको स्टडी धेरै राम्रो छ।
हजुर
त्यो त अब दीर्घकालीन रूपमा त्यो धेरै राम्रो चिज हो। तर के भन्नु खोज्यो भने इमिडिएट मेरो कन्सर्न चाहिँ नि इमिडिएट बाली कसरी बचाउने।
हजुर हजुर।
अहिले आयो बाँदर, अब त्यसलाई यसपालि मैले मकै सरेँ, मकै कसरी बचाउने, मकै त बचाउनु पऱ्यो,
जस्तै तपाईँले बताउनु भएको विधिले चाहिँ अन्न बालीहरू फलफुलहरू त्यो बस्न सक्ने भयो।
सबै बचाउन सकिन्छ। हजुर,
अब जो बाँदरको सङ्ख्याकै कुरा ठुलो सङ्ख्यामा जसरी बिगबिगी जसरी फैलियो नि, कतिपय जानकार विज्ञहरूले चाहिँ बाँदरको सङ्ख्या घटाउनु पर्यो, त्यसको निमित्त बन्ध्याकरणको जो कुरा आछ।
बन्ध्याकरण चाहिँ नि म सिफारिस गर्दिनँ। म चाहिँ नि केमा सिफारिस गर्छु भने बाँदरलाई स्टडी गर्नेमा चाहिँ नि म सहमति छु।
हजुर।
किन बाँदरलाई बन्ध्याकरण गर्ने, के गर्ने? अब भालेलाई गरौँ भने देखुन् कति भालेलाई गर्ने, एउटा भाले मात्र होइन, एउटा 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 झुन्डमा थुप्रै भाले हुन्छन्। अब पोथीलाई गर्ने हो भने उसको वंशजै अब वंशजै सिद्धिन्छ। त्यस कारणले म चाहिँ नि फेरि अर्को कुरो, बाँदरलाई समातेर बन्ध्याकरण गर्न कम खर्चिलो छ, कम अप्ठ्यारो छ, होइन?
एकदमै खर्चिलो विधि हो त्यो।
त्यो हाम्रो देशले भ्याउँछ, त्यो सक्ने कुरो गरौँ न, होइन? त्यो त ठिक छ। मान्य आरु मान्य त्यति बेला हुनुहुन्थ्यो, उहाँ कृषि समितिको सभापति हुनुहुन्थ्यो, उहाँ घुम्न जानलाई ट्रिप बनाउनु भयो, घुम्नुभयो, मोज गर्नुभयो, सिद्धियो, हातमा त लागेको केही पनि छैन।
हजुर।
त्यस कारणले त्यसै गर्ने हो। अहिलेको बाँदर समितिले पनि त्यही गर्ने हो भने मलाई केही भन्नु छैन, होइन भनेदेखि चाहिँ नि यसको रेमेडी छ। अहिले कमसेकम अहिले हामीले छलफल गरेको कुरो नै मैले भनिहालेँ नि, यही कुरो किसान कहाँ पुर्याइदियो भने त भइगयो त। अहिले त किसानले त राहत त पायो त फेरि। अनि पछि चाहिँ नि बृहत स्टडी गर्ने आदि इत्यादि गर्ने, जस्तै बाँदरको वास्तवमा एउटा त्यो हरेक चाहिँ नि हाम्रो जुन क्षेत्रहरूमा जुन प्रदेशहरू छन् त्यो प्रदेशहरूमा हरेक ठाउँमा बाँदरलाई जम्मा गरेर स्टडी गर्ने त्यो त धेरै राम्रो कुरा हो नि। जडीबुटीमा आयुर्वेदमा त ठुलो सहयोग हुन्छ नि, त्यसमा त दुई मतै छैन।
हजुर हजुर।
तर म
यसलाई चाहिँ जस्तै तपाईँ कृषि विज्ञ पनि, अब यो खास गरी पृथ्वी लोकमा भनौँ न जति पनि जीवजन्तुहरू छन् त्यसको आफआफ्नो महत्त्व छ र त्यो सृष्टि हुँदाखेरि केही महत्त्व भएर नै ती जीवजन्तुहरूको निर्माण भएको होला अथवा सृष्टि भएको होला। त्यो दृष्टिकोणबाट हेर्दा जस्तै बाँदरकै चाहिँ जस्तै बाँदरलाई पूर्ण रूपमा नै सखाप गर्नुपर्छ भन्ने मान्यता राख्ने जति पनि मानिसहरू छन् पृथ्वीमा, यो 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 धरतीमा चाहिँ बाँदरको खास महत्त्व चाहिँ के छ, त्यसलाई बचाइ चाहिँ किन रहनुपर्छ?
हो, त्यो ठुलो गल्ती हुन्छ। हेर्नुहोस्, कुनै पनि चिज कुनै पनि कारण कुनै पनि रोल नभइकन उत्पत्ति भएको छैन।
हजुर हजुर।
म यो कुरोमा ठोकेर भन्छु, हेर्नुहोस्, म जीवशास्त्री विज्ञ चाहिँ नि होइन, त्यस कारणले म यसमा धेरै गहन कुरा त भन्न सक्दिनँ। तर एज ए बायोलोजीको स्टुडेन्टको नाताले म के ठोकेर भन्न सक्छु भने बाँदरको निर्मूलीकरणमा म सहमति छैन। त्यो अन्याय हुन्छ, त्यसले अर्को आपत निकालोस् हामीलाई। म यो पनि भनिदिन्छु, यदि मानिलिउँ हामीले कहाँ यहाँ तीन किसिमका तीन प्रजातिका बाँदर छन् डाक्टर मुकेश चालिसको भनाइअनुसारले। यदि हामीले कुनै एउटा प्रजातिलाई निर्मूलीकरणै गरिदिने हो, जुन एक त त्यो प्र्याक्टिकल छँदा पनि छैन सर, त्यो हुँदा पनि हुँदैन।
हजुर हजुर
सुन्नुहोस् है, मलेरिया इराडिकेसन गऱ्यो भनेर डब्लुएचओले छाती पिटेर भन्दाखेरि पनि त मलेरिया त फेरि त आयो त होइन, त्यही गल्ती गर्ने फेरि।
हजुर हजुर।
त्यस कारण त्यो त म मान्दिनँ। र कुनै पनि सृष्टिमा भएका चिजहरूको त्यसलाई चाहिँ त्यसको सन्तान नै सिद्ध्याइदिने, वंश नै सिद्ध्याइदिने भन्ने कुरो चाहिँ नि म त्यो सहमति छैन सर। त्यसमा चाहिँ नि म सहमति हुन सक्दिनँ, त्यो बेकार कुरा हो। त्यो प्र्याक्टिकली सम्भव पनि छैन, त्यो गर्न पनि हुँदैन, किनभने त्यसको साइड इफेक्ट हामीलाई थाहा छैन, हामीले स्टडी नै गरेको छैन के के छन् होइन। अहिले हामीले सामान्य जाने चाहिँ नि हामीले बाँदरबाट धेरै कुरा सिक्न सक्छौँ, जडीबुटी पत्ता लगाउन सक्छौँ, त्यो त हामीले सामान्य जाने कुरा भयो। तर यसबाहेक पनि अरू के के रोल होला नि त्यो थाहा छैन, त्यो हामीले स्टडी गर्नुपर्छ। त्यो एउटा अर्कै ठुलो विज्ञताको कुरा होला। त्यस कारणले म चाहिँ नि यो मार्नुपर्ने या यो बाँदरको वंश नै सिद्ध्याउनु पर्ने म छैन,
बाँदरको वंश विनाश गर्यो भने अब हामीले त्यसको गहन रूपबाट त अध्ययन त गर्न सकेका छैनौँ, विज्ञहरूले गरेका होलान्।
छैन, छैन।
तर जस्तै कुनै एउटा रोग फाल्नको लागि त्यसलाई निर्मूलीकरण गर्दाखेरि अर्को रोग चाहिँ फैलिएर आउँछन्।
अर्को रोग फैलिने 99 के 100% चान्स छ त्यो।
हजुर हजुर, केही महत्त्व भएर नै सृष्टि भएको हुन्छ।
हो त्यो जस्तो भनौँ न, जस्तो कि भनौँ न अहिले मलेरिया, म मलेरियाको इक्जाम्पल दिन्छु, सबैले बुझ्ने भाषा हो।
हजुर
मलेरिया इराडिकेसन, औलो उन्मूलन। हाम्रो देशमा पनि हामी केटाकेटी हुँदाखेरि बिएससी र डिडिटी छरेका थिए नि त गाउँ गाउँमा, तराईतिर, मध्य पहाडतिर पनि, पहाडतिर पनि छरेको थियो नि त। त त्यो यसमा गभर्मेन्टले छर्यो लामखुट्टे मार्नलाई बिएससी र डिडिटी, किसानले हाले बारीमा खुम्रे मार्नलाई। अब अहिले त्यो जमिनमा अर्ग्यानिक गर्ने गाह्रो छ, त्यो रेसिड्यू जाँदैन, त्यसको त विकलाङ्ग भएर दुनियाँभरको अहिले क्यान्सरको दुनियाँभरको अवशेष अहिलेसम्म देखिन्छ।
हजुर हजुर
भनेपछि यस्तो गल्ती गर्नु हुँदैन। हाम्रो उद्देश्य के हुनुपर्छ भने जुन चिज जस्तो बाँदर नुस्कान गर्यो, नुस्कानी कसरी बचाउने, that's all. उसलाई मार्ने सिद्ध्याउने होइन, त्यो चाहिँ म सहमति छैन। जस्तो मैले भने नि, अब मैले भने त्यो झोलमोल पाउनु सर्नु सिद्धिको त बाबा, के को झन्झट, बाँदर भागिहाल्छ। जस्तो भनौँ न, त्यही इन्द्रावती गाउँपालिकाको हो, वार्ड नम्बर 5 मा त्यो सिपा घुसेनी भन्ने गाउँ हो। त्यो गाउँमा बाँदरका आतङ्कका कुरा धेरै सुने, तर म गएको बेलामा अब सायद उहाँहरूले त झोलमोल सलमोल छरेर बाँदर भगाइसकेको थियो होला टाढा, मैले एउटा बाँदर चाहिँ लाइभ देखिनँ फेरि। मलाई खुसी लाग्यो, किनभने बाँदरले गर्दाखेरि आतङ्कले केही वर्ष अगाडि मान्छेहरूले छाक थोलो छोडेको 5वटा घर त मैले रित्तै देखेँ, म अहिले पनि देखाइदिन सक्छु हजुरलाई त्यो घरै होइन।
हजुर हजुर
त्यसपछि मान्छेहरू गएर सेटलमेन्ट गरे पनि देखेँ, तर उनीहरूले फेरि झोलमोल एडप्ट गरेको, त्यसपछि आफ्नो बालीहरू बचाएको पनि देखेँ। जस्तो भनौँ न, त्यही हाम्रो हरिजीकै आँगनमा दुईवटा लिचीको बोट छन् होइन। अब त्यो त्यहाँ पहाड हुँदाखेरि त्यो लिची अहिले हरियै थियो, अहिले अब त्यो पछि पाक्छ, अझ साउनतिर असाढको अन्तिमतिर पाक्ला। त त्यो लिचीमा एउटा ड्यामेज छैन होइन। भनेपछि त त्यो बताउन सकिन्छ। छोटकरीमा के भन्नु भने यो मान्यज्यूहरूले भन्नुभएको जस्तो उहाँहरूलाई थाहा नभएर भने हो होइन।
हजुर हजुर।
मान्यज्यूहरूलाई एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू मान्य हुनुभयो, तपाईँहरू मान्य हुने कलामा पोख्त हुनुहुन्छ। यस्ता कुरोमा यो हुँदै हुँदैन भनेर ठोकी चाहिँ नदिनुहोस् क्या। ठोक्नुभन्दा पहिले
त्यो सम्बन्धी अध्ययन गरेका मानिसहरूसँग सम्पर्क गर्नु पर्यो, विज्ञ भएका मानिसहरूसँग सम्पर्क गर्नु पर्यो।
अन्त त्यो किनभने यही कुरो जस्तो संसदमा हाम्रो अहिले त मन्त्री हुनुभयो, मन्त्रीज्यूले डाक्टर महावीरले या प्रधानमन्त्रीले भन्नुभएको छ महावीर पुनको रिफरेन्स दिएर यो बाँदर कन्ट्रोल हुँदैन भनेर होइन, उहाँले रिफरेन्स लिनुभएको छ।
हजुर, उहाँकै चाहिँ उहाँले रेफरेन्स दिनुभएको छ।
तर मैले के भने त्यसरी भन्नुभन्दा यसमा केही छ कि भनेर एउटा सञ्जालबाट खोजे भइगयो नि। जस्तो कुनै समस्या आयो, म अर्को अध्याय भन्छु, त्यो बाँदर, ल बाँदरको समस्यामा कसैको केही रेमेडी छ भने मलाई यो इन्फर्म गर्नु भनेर एउटा ठाउँमा एउटा प्लेटफर्ममा आफ्नो मेसेज दिने ठाउँ खोलिदेऊ न होइन। जस्तो अहिले भनौँ न, देशमा विभिन्न किसिमका कृषिका समस्या छन्, मलका समस्या, खादका समस्या, विषादीका समस्या, के के समस्या, यसमा केही रेमेडी छ भने यो पोर्टलमा हाल, यसमा मेसेज they भनेर एउटा ठाउँ खोलिदेऊ न, हालिहाल्छन् नि मान्छेले, आइगयो त के को लटरपल्टो कुरो।
यति चाहिँ नि गर्न नसक्ने होइन। अब हुँदै हुँदैन भनेर ठोक्दाखेरि त मिलेन नि त।
हजुर
उहाँहरूलाई अब हामीलाई दुःख साथ भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुरो पनि मिलेन भन्न भन्दा हामीलाई अलिकति अप्ठ्यारो लाग्छ कि, किनभने प्रधानमन्त्री त देशको प्रधानमन्त्री हो नि त होइन, मन्त्री त देशको मन्त्री हो नि त।
हजुर
मन्त्रीज्यूले भनेको कुरो मिलेन भन्दाखेरि नै हामीलाई अप्ठ्यारो लाग्छ।
ठिक छ, तपाईँले असाध्यै सरल उपाय र त्यो आम नागरिकलाई पनि प्रयोग गर्न सजिलो, खर्च पनि एकदमै कम लाग्ने, अहिले उनीहरूले जति खर्च गरिरहेका छन् त्यसलाई तुलना गर्ने भने त खर्चै लाग्दैन भन्दा पनि भयो।
हजुर हजुर
आम नागरिकको लागि पनि एउटा सूचना उहाँहरूले प्रयोग गर्न सजिलो र खास गरी संसदमा राज्यमा यो बाँदरको विषयमा जे ठुलो एउटा समस्याको रूपमा चाहिने खडा भएको छ, तपाईसँग सम्बन्धित निकायले सम्पर्क गर्नुहोला भन्ने हामी अपेक्षा पनि राख्छौँ। अब छोटकरीमा मात्र यो कृषि सम्बन्धी तपाईँको विज्ञता लामो समयको अनुभव भएको हुनाले छोटो समयमा त यो सम्भव नहोला।
हजुर।
म तपाईँसँग कृषिकै विषयमा चाहिँ छुट्टै कुराकानी गर्छु अर्को दिन। छोटकरीमा मात्र नेपालको आजको कृषिको अवस्था, यो हुनुको कारण र खास गरी इन्डियामा त्यहाँ किसानहरूले आत्महत्या गरेका कुराहरू सुन्छौँ, यो के कारणले भइरहेको छ?
अब सर हाम्रो कृषिको अवस्था नाजुक छ, धेरै नाजुक छ। हामीले अपनाएको प्रविधि गलत छ, गलत छ।
प्रविधि नै गलत,
सुन्नुहोस् है, हामीले अपनाएको विधि भन्ने रासायनिक केमिकल विधि, युरिया डिएपी यो रासायनिक मल हालेर रासायनिक केमिकल फर्टिलाइजरहरू हालेर
त्यो प्रयोग नगरी त फल्दै फल्दैन नि अहिले।
फल्दै कसले भने, कसले भने त्यो त मान्न सकिएन नि। हो, हिजोको दिनमा फलेन होला, आजको दिनमा त्यो भन्न पाइएन नि सर।
हजुर,
मसँग त इभिडेन्ट छ, मसँग त किसान, म त देखाउन सक्छु प्लटमा लगेर।
युरिया डिएपी प्रयोग नगरी पनि फल्छ?
अनि केमिकल फर्टिलाइजर र केमिकल पेस्टिसाइड 100% बन्द गरेर पनि फल्छ, यो केमिकलभन्दा राम्रो फल्छ।
ए
ल म प्रश्न रूपमा भनौँ हजुरको मिडियाबाट, मैले यो कुरो 66 सालदेखि आज 83 सालसम्म जति पनि मन्त्री हुनुभयो, कृषि मन्त्री, कृषि सचिव हुनुभयो, योजना आयोगको सदस्य हुनुभयो, सबैलाई भनेको छु यो विधि गलत छ। यो केमिकल विधिमा तपाईँहरूको यो अहिलेको विधिबाट 45-46 अर्ब कति खर्च भएको छ नि त, खर्च होला नि त त्यो कति, अब म त जान्दिनँ, मैले हेरे पनि छैन, हेर्न मन पनि लाग्दैन। त 45 त्यसोबाट के हुन्छ भने केही कर्मचारीलाई जागिर दिने र अस्थायी रूपले भोग टार्ने काम चाहिँ नि हुन्छ। यसबाट उन्नति प्रगति केही पनि हुँदैन। र हजुरले अर्को प्रश्न सोध्नुभयो, इन्डियामा किसानले किन आत्महत्या गर्छन्? हजुरलाई थाहा छ इन्डियामा त्यहाँ किसानले दुई किसिमबाट सपोर्ट पाउँछ।
हजुर हजुर,
स्टेट गभर्मेन्टको सपोर्ट बेग्लै छ, सेन्ट्रल गभर्मेन्टको सपोर्ट बेग्लै छ। त्यसपछि मार्केटिङ फेसिलिटी, टेक्नोलोजी इन्फर्मेसन यसरी फैलेको छ सर, त्यहाँ जालो छ। त त्यो जालो हुँदाखेरि पनि किसान त्यहाँ आत्महत्या गर्छ। किन? टेक्नोलोजी गलत, टेक्नोलोजी नै गलत।
टेक्नोलोजी नै गलत।
म इन्डियालाई तपाईँको मिडियमबाट सिधै भन्न चाहन्छु, जबसम्म इन्डियाले या नेपालले या बङ्गलादेशले या डेभलपिङ कन्ट्रीहरूले जबसम्म natural cost effective organic farming गर्दैन तबसम्म यिनीहरूको राहत कृषिमा छैन। ठाडै भनिदिन्छु मलाई, हेर्नुहोस् कुनै उपाय छैन। अब आखिर खान त पर्ला नि त होइन।
हजुर
अर्ग्यानिक, अहिलेको अर्ग्यानिक गरेर अहिलेको अर्ग्यानिक भन्न खोजेको होइन, यहाँ तपाईँ यहाँ विज्ञहरूले मलाई नबुझिदिउन्। मैले भनेको कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङ, खर्च घटाएर प्राङ्गारिक खेती। यो अहिलेको अर्ग्यानिक विधिले त मार्छ, यसले चाहिँ खर्च यति बढाउँछ, केही मान्छेले मात्र खान्छन्, अनि मिडिल अरू बाँकी पपुलेसन खान्छ। जस्तो काठमाडौँमा नेपालमा मैले सम्झेसम्म अर्ग्यानिकको हल्ला गरेको सायद 8औं या 7औं पञ्चवर्षीय योजनादेखि हो, आजसम्म आइपुग्यो। हात लगाएर सुन्न के आयो हात हातमा?
जस्तै अहिले जुन अर्ग्यानिक खेती गर्ने विधि छ त्यहाँबाट त्यो अर्ग्यानिक विधिबाट फलेको त्यो चाहिँ खानको लागि योग्य नै छ, योग्य छ, महँगो छ।
होइन, योग्य छ, योग्य छ, तर महँगो छ। महँगो किन छ भने त्यसमा हरेक समस्यालाई हरेकको लागि बेग्लै बेग्लै बायोपेस्टिसाइड छ क्या, बेग्लै बेग्लै औषधि छ भनौँ न।
हजुर
अनि त्यो बेग्लै बेग्लै किसानले किन्दा किन्दा खर्च महँगो हुन्छ। अब हाम्रो नेप्लिज फार्मिङ इन्स्टिट्युटको ब्रेक थ्रु नै, हाम्रो 30 वर्षको सङ्घर्ष नै के हो, त्यसको उत्पादन नै के हो भने हामीले त्यो सबै बेनिफिसियल माइक्रोब्सलाई एकै ठाउँमा राखेका छौँ र त्यसलाई जीवात्मा र जीवात्माबाट पनि अझ झोलमोल बनाउन सिकाउँछौँ।
हजुर हजुर,
अर्को म हजुरलाई भनौँ, टेक्नोलोजी ट्रान्सफर। अहिले कृषि मन्त्रालयको खर्च त्यो 45-46 अर्ब कति पाउँछ कृषि मन्त्रालयले, त्यसमध्ये 32-33 अर्ब त मलमै जान्छ। अनि बाँकी त्यो बाँकी भए पैसा पनि त्यसको पनि 80% कृषि प्रचारमा जान्छ, नलेज ट्रान्सफरमा। सुन्नुहोस् है, त नलेज ट्रान्सफरमा अब एउटा गरिब किसानका पनि जानुहुन्छ भने 5वटा बाली हुन्छ, हरेक बालीमा रोग किरा त छँदैछन् फेरि।
हजुर हजुर,
अब कतिपय किसान त विद्वान होलान्, PhD पनि गरे होलान्, कतिपय त औँठै छाप्छन् फेरि। अन्त फेस कसले गर्नु परेको छ? त्यो रोग किराबाट, त्यो खाद्य तत्त्वको सूक्ष्म त्यो पोषक तत्त्वको कमीबाट बचाउनु कसले? त्यो किसानले परेको छ। त्यहाँ त एउटा विज्ञको टोली, हेर्नुहोस्, एउटा बाली विज्ञ चाहियो, एउटा कीट विज्ञ चाहियो, एउटा रोग विज्ञ चाहियो, एउटा माटो विज्ञ चाहियो। त्यो विज्ञले गर्न सक्ने काम त्यो बिचरा किसानले गर्ने सक्ने हो। हामीले ती तोडेका छौँ। हामी यस्तो झोलमल बनाउन सिकाइदिन्छौँ, जुन झोलमल उसले यसो हेर्छ, लाटो किसान भए पनि मेरो बिरुवा बढिरहेछ कि सप्रिरहेछ कि घटिरहेछ जान्दछ नि त्यसले त्यो कुरो होइन।
एकदमै सस्तो हुने भयो त्यो।
त्यो होइन, त्यसले जस्तो बिरुवा सप्राएको छैन भने तल उसले झोलमल हालिदिन्छ, माथि झोलमल स्प्रे गरिदिन्छ, कुरो सिद्धियो।
अनि इन्डियामा कृषकको चाहिँ नि आत्महत्याको सन्दर्भमा तपाईँले त्यहाँको टेक्नोलोजी नै गलत प्रयोग गरिराखेको छ भनेर भन्नुभयो नि, जस्तै उत्पादनको हिसाबले, बिक्री वितरणको हिसाबले त उनीहरूलाई त्यहाँ राम्रै लाभ त भइराखेको छ होइन?
हो नि, होइन सुन्नु न, म बताउँछु के हुन्छ भने नि, त्यहाँ स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको यति सपोर्ट छ, नेपालले आफ्नो त्यो किसानलाई दिने परिकल्पनै नगरे हुन्छ।
हजुर
त्यो किसानले नेपालले हामी दिन सक्दैनौँ, त्यति सपोर्ट दिएको छ।
हजुर हजुर।
चाहे पहिलेको गभर्मेन्टले पनि दिएको थियो, अहिलेको गभर्मेन्टले पनि दिएको छ। तर कुरो के हुन्छ भने उनीहरू जब त्यो कस्ट दुईवटा, एउटा केमिकल फार्मिङ गर्छन्, केमिकल रासायनबाट उत्पादेको चिज कस्तो हुन्छ भने त्यो संसारमै नबिक्ने हुन्छ। अनि त्यो कहिले कहिले चाहिँ नि त्यो कलकत्तामा र पन्जाबमा त्यो आलु ल्याएर फ्यालिदिन्छ नि रोडमा, आलु जाम गरिदिन्छ, ट्राफिक जाम गरिदिन्छ नि। किनभने त्यो आलु चाहिँ नि त्यो 5 रुपियाँ किलो पनि बिक्दैन, जबकि किसानको 6 रुपियाँ 7 रुपियाँ किलो प्रडक्सन कस्ट भइसक्यो, बुझ्नुभयो नि कि। अनि ऊ 5 रुपियाँ पनि किलो नपाएपछि त्यो भएपछि अनि उसले बजारमा फ्याल्यो, किनभने त्यो संसारमै बिक्दैन सर।
के त्यो चाहिँ केमिकलको मात्रा धेरै भएर?
केमिकल त्यो यति भाउ यति घट्छ कि नेपाल इन्डियाले मात्र खाने हो, त्यो बाहिर जाँदै जाँदैन।
हजुर
जस्तो म एउटा इक्जाम्पल दिउँ, इन्डियामा जति पनि ग्लट हुन्छ, बेला बेलामा आलु फ्यालेर बाटो बन्द भयो, जाम भयो भनेर सुन्ने गर्छौँ नि हामीले त्यो सिजन सिजनमा, खास गरेर एउटा फागुनको आउँछ त्यो सिजन, फागुनमा कहिले कहिले कार्तिकमा पनि सुनिन्छ।
हजुर
त त्यो ग्लट कसरी हुन्छ भने त्यो प्रोडक्सन जस्तो आलुकै कुरा गरौँ, आलुले जेनरली ट्राफिक जाम गर्छ पन्जाब र कलकत्तामा, सुन्नुहोस् है। कारण के हो भने यसको मतलब के संसारभरि आलु पुगिसक्यो, त्यो खाडी मुलुकले आलु चाहिँदैन, खाडी मुलुकले कहाँबाट फलाउँछ आलु
खाडी मुलुकहरूमा त अन्य राष्ट्रबाट सप्लाई नै गर्ने हो।
सप्लाई भनेपछि त्यो खाडी मुलुकमा त्यो हामीले सिकाउनुपर्छ इन्डियन व्यापारीलाई खाडी मुलुक पठा भनेर हामीले सिकाउनु पर्दैन, उनीहरू जान्दछ नि, समुद्रको रुट छ नि, हाम्रो जस्तो ल्यान्डलक त होइन नि।
हजुर।
त्यो आलु किन जाँदैन खाडी मुलुक? किनभने त्यहाँ त्यो बिक्दै बिक्दैन। हाम्रो कृषिका मन्त्रालयका योजनाकारहरूले, अहिलेका प्रधानमन्त्रीले, अहिलेका अर्थमन्त्रीले सबैले के बुझिदिनु पर्यो कृषि मन्त्रीले भने यस्तो उब्जाउनुहोस् जुन कि संसारमा बिकोस्,
ए त्यो खास गरी इन्डियाको आलु अथवा अन्य सागसब्जीहरू बाहिर नजानुको कारण
यस्तै चिज होइन। बाहिर जान नसक्ने स्थितिको प्रोडक्सन ओभरफ्लो हुने बित्तिकै किसान त मऱ्यो नि त,
त्यसको उत्पादनको मात्रा बढी भएको हो कि त्यो क्वालिटी नै छैन, त्यसमा खान योग्य छैन त्यो।
होइन। मात्रा त्यो क्वालिटी नै भएन, क्वालिटी छैन, खाने योग्य छैन त्यो। त्यो नेपाल इन्डियामा मात्रै बिक्छ, नेपालमा बिक्छ, इन्डियामा त्यही आलु आउनु त हो नि हामी कहाँ, त्यो 5 रुपियाँ किलोमा नबिक्ने आलु आउनु त हो नि, कहाँ कुन राम्रो आलु आउँछ भन्दा नि। हेर्नुहोस्, इन्डिया लाटो छ होइन, त्यो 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 संसारमा नबिक्ने चिज यहाँ फ्याल्ने हो बजारमा उसले। यो इन्डियाको त त्यही नै हो नि, उसले छिमेकी देशमा त त्यही पठाउने हो, राम्रो चिज त यहाँ पठाउँछ, लाटो चाहिँ इन्डिया बाहिर पठाउँदैन। त्यस कारणले त्यो जबसम्म यो जसैले अहिले मोदीले के गरेको छ भने, प्राइम मिनिस्टर मोदीले अहिले उसले डाक्टर पालेकर भन्ने एउटा साइन्टिस्ट छ, उसको चाहिँ नि एउटा चाहिँ नि अब पहिला उसले भनेको त natural cost effective organic farming भनेको हो होइन, तर त्यो उसले नभनिकन अब जिरो बजेट फार्मिङ भन्छ, त्यो यस्तो किसिमको प्राङ्गारिक उत्पादन गराउने सस्टेनेबलमा उसले जोड दिएछ, सफल छैन। त्योभन्दा राम्रो टेक्नोलोजी हामीसँग छ, natural cost effective organic farming छ। हामी उत्पादकत्व नघटाइकन प्रशस्त उत्पादन लिएर हामी जुनसुकै बालीमा यो प्रयोग गर्न सक्छौँ। मिडियाबाट मन्त्रीज्यूलाई या कृषि समितिको सभापतिज्यूलाई खेतै हेर्न जान चाहनुभयो, प्लटै हेर्न जानुभयो भने म लगेर देखाइदिन सक्छु, होइन।
हजुर हजुर।
र हामीले हाम्रो लेभलबाट, हाम्रो नेपाली फार्मिङ इन्स्टिट्युट लेभलबाट गरी पनि राखेका छौँ। तर हाम्रो एउटा प्राइभेट सानो कम्पनी हो, होइन, हामीले कति गर्न सक्छौँ त्यो त गरिरहेछौँ, त्यो आफ्नो ठाउँमा छ। र हामी निरन्तर लाग्छौँ पनि, केही वर्षमा हामी सफलता ल्याउँछौँ पनि, नल्याउने पनि होइन। तर सरकारको पनि नजर पर्दैन भने फास्ट हुन्थ्यो, कुरो त्यति मात्रै हो, होइन। त्यस कारणले अहिले अब छोटकरी फेरि समाप्त गरौँ। जबसम्म राम्रोसँग सुने हुन्छ, जबसम्म नेपाल, इन्डिया यो डेभलपिङ कन्ट्रीहरूले कस्ट इफेक्टिभ अर्ग्यानिक फार्मिङ गर्दैन तबसम्म यिनीहरूको कृषि सबल हुँदैन। ल, प्रष्ट कुरो छ। र जबसम्म कृषि सबल हुँदैन हाम्रो देशमा बाँकी गफ लगाउने सबै कुरा ऐजनका मात्र हुन्,
नेपालको उन्नति, प्रगति, विकास
होइन। कृषि सबल भएपछि सबैको बाटो खुल्यो, होइन।
सबै हुन्छ।
जस पर्यटन पनि हजुरका बिख खान आउँछ कोही, आवादारी कुरा नगर्नुहोस् न, होइन। राम्रो चिज खुवाउनुहोस्, आफै आउँछ,
उत्पादन त राम्रो चाहियो नि त।
होइन। खाने आखिर पर्यटक आउँछ, टुरिज्मको ठाउँ छ, टुरिज्मको धेरै ठुलो स्कोप छ, तर टुरिस्टले खान त पर्ला नि त, कि खाना पनि बोकेर ल्याउने हो बारीबाटै? खाना पनि बाहिरबाट बोकेर ल्याउने त्यो टुरिस्टकै काम हामीलाई। खाना पनि बाहिरबाट ल्याउने टुरिस्ट, त्यो टुरिस्टकै काम हामीलाई। हाम्रो यहाँ खाइँदैन, मार्केट डेभलप भयो, होइन।
हजुर हजुर।
भनेपछि तर हामीले दिने चिज त राम्रो हुनु पऱ्यो, क्वालिटीको खाउँ खाउँ लाग्ने त हुनु पऱ्यो त, मेन कुरो त्यो हो।
एकदमै महत्त्वपूर्ण कुरा बताउनु भयो, जानकारी दिनुभयो। कृषिको विषयमा चाहिँ अब नेपालको सन्दर्भमा यो 20-25 मिनटमा कुराकानी गरेर सकिँदैन, म छुट्टै नै एउटा एपिसोड बनाउँछु कृषिकै मात्र सन्दर्भमा।
राइट।
आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण जानकारीको लागि म धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, एउटा राम्रो अवसर दिनुभयो। हजुरको एउटा प्रचलित मिडिया हो, यसमार्फत मैले खास गरेर मेरो किसानहरूलाई, बाँदरबाट दुःख पाउनुभएको किसानहरूलाई र कृषि मन्त्रालयका योजनाकारहरूलाई मैले धकधकाउन खोजेको हुँ। हे योजनाकारहरू हो, यो natural cost effective organic farming गर्नुपर्छ भनेर 66 सालदेखि 83 साल गयो, 17 वर्ष गयो। अब तपाईँहरूको घट्टामा कहिले घाम लाग्ने हो? र यो देशले कृषि नभइकन त यो देश सबल हुँदैन। अरू बाँकी कुरा ऐजनका हुन्, पछिका कुरा हुन्, सबैको स्कोप छ, तर कृषि मेन हो। हस्, म यति भने धन्यवाद यहाँहरूलाई, नमस्कार।